सुब्बा आउँदैछ मेरो घरमा राइस किङलाई भेट्नु। ए जिन्दगी के देख्नु पर्यो यो मैले? साह्रो नायक सुब्बा भएर खरिदार भएर अब यहाँ नमस्कार गर्नुपर्छ। मोटाएछ है भने खोइ फिला। आमा
भित्रमा कपडा छौ।
ल यहाँ हाम्रो केपी बाजी फोटोमा सजिएको छ किन हो यो? यहाँ जाम पनि गरिरहेको रहेछ, आन्दोलन पनि गर्दै रहेछ। नेपालको राजनीति यस्तै हो। अब चुनाव आइरहेछ, काङ्ग्रेसको अधिवेशनको टाइममा फेरि एमाले चर्किरहेछ यहाँ। के हो यो? राम राम राम। भाइ चुनाव चलाइरहेछ त होइन?
जाम भनेको के पो रहेछ
हाम्रो नगरकोट जाँदैछु, बाटोमा छ कसै साथीहरू ऊ अगाडि कुद्दैछ, म पछाडि, एकजना भाइ धेरै अगाडि छ। हाम्रो भेटघाट चाहिँ नगरकोटमै होला जस्तो छ है गाइसहरू। धेरै अगाडि गएको नगरकोट अहिले 2-4 वर्ष भयो नगरकोट नगएको। त्यहाँको परिवर्तन के के छ हेरौँ ल। चिसो ठाउँ छ, त्यहाँ गएर चट्ट राम्रो ठाउँ बसेर चट्ट कफी खाने, साथीभाइ गफ गर्ने। धेरै वर्षपछि भेट भएको कलेज लाइफदेखि साथीहरूसँग जाँदैछौँ हामी। र बाटोभरि रिसोर्टहरू खोलेको छ, रेस्टुरेन्टहरू। तर यो यतातिर मान्छेहरू बस्नु त बस्ने।
पाला छैन यहाँ, चेलीबेटीहरूलाई पहिले पालो दिने हो।
ए
आमाहरू हुनुहुन्छ,
ल भ्यू टावरमा चढ्ने लाइन यस्तो छ यहाँ।
ठाउँ छैन
त एक त अट्छस् होला, जान, जा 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 अट्छस् त। अँ जा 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 अट्छस् त। मलाई निकालिस्, तँलाई यहाँबाट निकाल्दैछ।
भ्यू टावरमा। त चाहिँ डरले तलै बसिस्। कहाँ छस् त? तल ऊ तल त कहाँ छस्? हेलमेट बोकिन्छ केटो। ऊ तल डरले तल बसिरहेछ केटो डरले। यो चाहिँ चढ्नु सकेन, म चाहिँ चढ्न सकेँ। हेर्नुहोस् है साथीहरू, यहाँ बज्यूहरू पनि चढिराख्नु भएको छ। यहाँदेखि सनराइज भ्यू पनि देखिन्छ है। त डरले भुइँमा बसिरहेछस्। एकदम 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 एकदम। ल यो खुलेको बेला त माथि हिमालको रेन्ज पनि सबै देखिन्छ होला है। सगरमाथा देखिँदैन ल, देखिँदैन। डर छेउमा साथीहरू चाहिँ तल छन्, यति पनि चढ्न नसकेका। यहाँ फुलिसकेको बज्यूहरू चढेका छन् नि,
कपाल फुलेको?
कपाल फुलेको।
बिहान आउँछ बिनाको मात्रै झ्याउ हो कि मलाई साँच्चै झ्याउ लाग्छ भने अहिले आनन्द भयो नि।
ल हाम्रो ग्रुपिङ।
Hello hello mister Adit.
तेरो नाम भन् त, तेरो नाम भन् त है।
मिस्टर दिपेश
तपाईँको नाम के भयो?
रामचन्द्र।
रामचन्द्र। ईश्वर। यता सबै सबै गाइस।
हेलो।
ल हाम्रो ग्रुपहरू झऱ्यौँ। अब हामी परतिर एउटा दामी रिसोर्ट छ, त्यहाँ गएर चाहिँ आँच गर्ने हो कि कडा रैला हान्दिनँ त्यहाँ गएर, रैला हानेर छैला खाने पर हो
यसो कडा रहिला त्योभन्दा अगाडि अब उहाँ जानुपर्छ अब दामी भ्यू देखिन्छ।
कहाँ? ए हो ल ल नगरकोटको भ्यू डाँडा हेरेर अब हामी लाग्यौँ। ल अगाडि लाग्यो सबै भाइहरू साथीहरू। हिँड्न है, के भयो?
त्यहाँबाट चाहिँ हामी फोटो खिच्ने, कफी खाने, बस्ने, गफ गर्ने, त्यहाँबाट चाहिँ हामी घरतिर लाग्छौँ। ल हाम्रो नगरकोटे ग्रुप बाइक यहाँ पार्किङ गरेका छौँ हामीले, चट्ट यहाँ पार्किङ गरेर यहाँ फोटो सेसन हुँदैछ। ल यहाँ हाम्रो दिपेश राई, उहाँ चाहिँ चाहिने सङ्गीतकार, गीतकार अनि भिडियो पनि खिच्नुहुन्छ, उहाँले सबै कुरा गर्नुहुन्छ। उहाँ चाहिँ दिपेश राई चिन्नु पनि हुन्छ होला सायद, मेरो भ्लगमा देख्नुभयो भने मेन्सन गर्नु होला।
होइन केटो त भिडियो त राम्रो देखिँदो रहेछ।
खटाङ जिल्लाको अधिकृत हो म। कस्तो देखियो?
होइन त्यसो गरेर चलिरहनुपर्छ कि एकछिन एउटा कुन घरि क्यामेरातिर हेर, घरिघरि यहाँ हेर न, यहाँ अलिक यस्तो गर्न, यस्तो गर्नुपर्छ क्या, कुदे जस्तो।
ल घोडा लाइफमा चढेको छैन, आज यहाँ यो नगरकोटमा आएको संजोग बस साथीहरूसँग अन्त चढ्नु पाइयो, आनन्द लागिरहेछ। फोटो खिच्दैछौ दिपेश?
घोडालाई पनि आनन्द लागेछ, मानिरहेको छ।
अँ यो अलिकति हेभी भयो कि के हो?
ला यसले किक त हान्दैन नि फेरि, एक दियो भने त सक्यो कथा।
कुदिहाल्छ नि। चढ आमामा के हो अनि?
कस्तो मजाको आयो यार। यो पनि मजाको आयो नि भाइ।
ऊहरूलाई जित्छ कि यो गोप्रोहरूलाई जित्छ भिडियोमा साँच्ची भने।
साँच्चै कति किनेको भन्छ तैँले यो चाहिँ?
के आइफोन?
होइन यो के
यो 200 युरो भनेपछि लगभग कति पऱ्यो?
यहाँ नेपालमा तपाईँको
136-38ले हिसाब गर्न, अहिले त 30-40 समथिङ होला। भनेपछि यो
यो त उतै लान्छस् कि यो
30-40 हजार चाहन्छन् पऱ्यो।
यो 45 माथि छ दाइ।
उतै लाने?
अँ छ 45 माथि
लाने अरे। अब क्यामेरा हेर्न 1 लाखभन्दा माथि छ। अहिले कति छ यसको? 10 म्याक्सको?
मोबाइलको। अहिले त घटेको होला, मैले चाहिँ लेटेस्ट निस्किनु बित्तिकै किन्छु। अहिले 13 आइसक्यो अब।
एक एक चाहिँ छ होला।
अँ एक त छ होला लगभग।
अनि गिम्बल हेर खै टाइमसम्म निकैवटा भ्रष्टाचार गर्नु पर्दैन।
कसम यहाँ नाच्नु जान्ने मान्छे त खतरा हुँदै नाच्छ है दिवस टिकटकमा हाल कि।
ल दिउँ त।
ए अँ
ल त।
खानु भनेपछि त्यही भएर यसलाई हिँड्न त मजै हुन्छ, बच्चा हो नि त यो, चक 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 गर्छ। ल हाम्रो खाना स्वाब हो,
ओ सुवा भयो, सुवा भयो, सुवा भयो,
यसलाई स्वाब भन्छ मोमोले। नगरकोटको हाम्रो यो खाजा नास्ता कस्तो रहेछ?
सुवा भयो। खाजा एकदम एकदम दामी छ।
टेस्ट ठिक छ, बेस्ट हो। ल यता यहाँ मेरो यो चाहिँ मेरो भागमा परेको अरे।
सरहरू लिउँ है।
अँ दामी छ भाइ, ल ठिक छ।
दामी छ दाइ, एकदम एक नम्बरको दाइ।
भेना कस्तो छ?
एकदम
एकदम त भन्ने के हो के हो? ल
कसलाई?
यसलाई धोक न,
यसको खुट्टा हुँदैन।
कि मलाई धोक, तँलाई ट्रायल देखाएको धोक न धोक।
हजुर नभन, बेइज्जत हुन्छ होइन।
ल
जस राम्रो
पहिला यहाँ ल्याएको
यतातिर घुम्न आइन्थ्यो नि त मलाई, यसले फेरि भिडियो खिच्यो बाहिर।
अनि
घुम्नु होइन है, घुम्ने होइन, उतो होटल त्यहाँ 3500तिर बसेको होटल थियो नि घुम्न, उतो पल
कुन चाहिँ हो? यो चाहिँ होला, यो चाहिँ त्यही त अघि 3500 भन्दा घटेको छैन भन्दै थियो नि त।
उ त्यो सेतो होटल
ए
कस्तो रुमहरू राम्रै छ दाइ त्यहाँ?
रुमहरू राम्रो छ।
ए भनेपछि
पत्ता लाग्यो है। ल हाम्रो यहाँ सर चाहिँ यहाँ आएर बसिरहेको छ, आज खुल्यो यहाँ।
राम्रै छ। यो दाइ अरे मेरो युरोपबाट आएको, तर केही ल्याइदिएन।
बिग्रेको चार्जर छ त्यो लैजा भन्दैछ बनाएर लान।
होइन, यसलाई सबै ढाँट्यो। आज यसलाई नगरकोट घुम्नु ल्याएको छु, घोडा पनि चढाएँ, यहाँ कफी खुवाउँदैछु, अब पानी खुवाउँछु यसलाई टन्न, अनि यसलाई लान्छु म। अनि यस्तै छ।
यो चाहिँ हामी नगरकोटको यो सनसेट यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले, यो सनसेट भ्यू
कहाँ सनसेट भएको छैन मलाई एकछिन पक्न यार।
हुनु लागेको
होइन।
हुनु पनि लाग्यो भन्न। माथि चाहिँ कहाँ
यसरी नाच्दा एक बिता भएपछि सनसेट भन्छ क्या। अब एक बिता छ नि त त्यो क्षितिजसँग होइन।
मिलाउनु त छ, मिलाउन
अब लोकसेवा पढेको कि अलिअलि मिलाएर एन्सर दिइहालिन्छ नि। हाम्रो यहाँ रामचन्द्र सर हुनुहुन्छ।
सर।
म केही बोलिनँ।
कस्तो छ चिया है? ए चिया रे कफी
न गुणस्तर नभन न।
चिया कफी एकदमै बबाल बबाल छ। के भ्यू के हो रे यो?
होइन होइन त, Sunset view, sunset view
sunset view रेस्टुरेन्टको coffee एकदमै बबाल लाग्यो मलाई।
बबाल छ है।
म अलिक धेरै चिनी खाने मान्छेलाई
एक ऊ दिनु त सिरप के भन्छ, एक चुस्की।
यो कडा आयो, कडा।
आमामामा वाह याम्मी भन्छ मेरो छोरीले चाहिँ। ए छोरीको कुरा। ल अब यता चाहिँ कस्तो छ त एकचोटि?
यो त हानिरहन्छ जस्तो छ, यो हानिरहन्छ जस्तो हेर्नु।
आमामा ल हेर्नु त, बब्बालाई ल घाम सन भन्न है।
घाम खिच सन होइन, नेपाली बोल्न अलिकति पढेको त त्यही हो, इङ्ग्लिसको क्वेसनमा पनि सन भन्ने हो त।
युरोप पुगेर आउने घाम जुन भन्नु छोडेन केटोले। एकदम रमाइलो भयो आज चाहिँ 2078 साल मङ्सिरको 4 गते हामी चाहिँ शनिबार हो। यो भिडियो सार्वजनिक गर्दाखेरि पनि मिस्टर अदित होइन के बिदामा थियो भन्ने हुन्छ।
हेर है भ्लगहरू चाहिँ हाम्रो यहाँ सबै भिडियो जान्छ।
जान्छ जान्छ, हाम्रो पनि जान्छ।
केटाहरूले पनि खिच्दैछ
यहाँबाट लड्यो भने हाम्रो
ए
जाडो।
हेलमेट के कता जान्छ?
ल यहाँबाट चाहिँ तल हामी तलबाट यहाँ सडक चाहिँ एकदमै नागबेली होइन।
यहाँबाट लड्यो भने कहाँ जान्छ भन? भन।
ल यहाँ उतादेखिको चाहिँ हाम्रो काठमाडौँ उपत्यका।
यहाँ त टिकटक बनाउनु त खतरा बनाउँथ्यो है। ए टिकटक हेर्थ्यो, नाच्दै रहेछ है। पैसा कमाउनु थालेपछि चुरोट पनि खान थालिँदो रहेछ। यस्तै हो जिन्दगी, जिन्दगी यस्तै हो।
नगर चुरो खानु नगर,
कमाइ कमाइ भएपछि त यो हातमा चुरोट आमामा हो।
त्यसो नगर्ने कि
उता हाम्रो मोडलले त खाँदैन रहेछ जे होस्। यता चाहिँ हाम्रो दिपेश राई मोडल पनि सङ्गीतकार गीतकार सबै उहाँले चाहिँ एरेन्जर पनि गर्नुहुन्छ सबै कुरो। म चाहिँ देख्नु भएन ल, म चाहिँ हेर्छु अब
के पो छ हाम्रो
हेलो हेलो, हाम्रो दाईको च्यानल सब्सक्राइब गर्नु होला।
सधैँ।
जे होस् आज दाईले खतरासँगले भिडियो बनाउनु भएको छैन नगरकोट ट्रिपको। जे होस् दाईको फुल भिडियो हेरिदिनु होला, सपोर्ट गर्नु होला।
Thank you bye.
यस
मेरो भाइको पनि युसी भ्लग छ, त्यहाँ पनि भिडियो जान्छ, यो जान्छ।
जान्छ है, बिस्तारै जान्छ हजुर।
यता पुर्खा पासुङ जाडोले कक्रक्यो अलि त लाउरेको दाइ हो त पनि, अनि ए भाइ हो। अब यसलाई त घोडाको पैसा भनिहालेँ, म 1000 दिन्छु त थप न अलि त 1000 दिन्छु म है।
पर्दैन पर्दैन,
जान त जा तिर, जा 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 जा।
यसले तिर्छ, यसले तिर्छ, झिक्ने नै।
1000।
ल आजको हाम्रो नगरकोट घुमफिर अब सिद्धियो। हामी कफी खाजासाजा खाइयो, अब हामी रिटर्न ब्याक काठमाडौँ है, घरतिर बास बस्नु। यहाँबाट एकदम राम्रो भ्यू देख्दो रहेछ। यो चाहिँ खोइ के होटल भन्दै सनसेट होटल अरे यो चाहिँ, यहाँबाट धेरै सही देख्दछ है। नगरकोटबाट चाहिँ हामी अब बिदा भयौँ, रात यहीँ नै पऱ्यो। हामी दिउँसै आएको थियौँ, तर अब साथीभाइसँग भेटघाट गफगाफ यताउता खाजा नास्ता गर्दाखेरि अब त लेट भइहाल्यो। अब फेरि हामी अर्कोचोटि नगरकोटमै बास बस्ने हिसाबले आउने सल्लाह भएको छ। होटल पनि हामीले बुकिङ जस्तै गरिसक्यौँ। हामी 10-12 जना ग्रुप आउँछौँ, आउँदाखेरि त्यो पनि भ्लग बन्छ। र आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहेँ, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।